कार्यक्रम कलिउड सिने बजार अन्तर्गत रहेर यहाँले विभिन्न नेपाली सिनेकर्मीहरूसँगको भेटघाट एवं नेपाली फिल्मका गीतहरू हेरेर मनोरञ्जन लिन सक्नुहुनेछ।
अनि केही गरी यता कम्मर दुखे यता पनि छाड्न सकिन्छ।
र हरेक हप्ता म तपाईलाई विभिन्न कलाकारहरूसँग भेटघाट गराउनेछु, उहाँहरूले नै प्रस्तुत गर्नुहुनेछ कार्यक्रमलाई। नमस्ते।
कलकल खोला साइलेजी झरझर झरना।
टिम टिभीको साप्ताहिक प्रस्तुति कार्यक्रम कलिउड सिने बजारमा।
एकताको साथमा कलिउड सिने बजार मंगलबार बेलुकी 7:30 बजे र बिहिबार बेलुकी 8:30 बजे मात्र टिम टेलिभिजनमा।
Always comfortable. Team Television.
कार्यक्रम पप काउन्टडाउनमा तपाईलाई हार्दिक स्वागत अनि अभिवादन गर्न आइसकेको छु।
किताब खोल्छु अक्षरबाट मन यो भाग्छ, आज यो के भयो?
भर्खरै मात्र तपाईले हेर्नुभयो 10औं स्थान अनि 9औं स्थानको म्युजिक भिडियो।
तिम्रो छ र के भर खोजिआऊ पहिले। प्राय सधैँ म तिमीलाई सपनीमा पाउँछु।
Pop Countdown, Friday 7 p.m., Sunday 9 p.m., only on Team Television.
नमस्कार। कार्यक्रम व्यक्ति व्यक्तित्वमा यहाँलाई स्वागत छ। कार्यक्रम व्यक्ति व्यक्तित्वमा हामीले हरेक साता एकजना कलासँग सम्बन्धित व्यक्तिसँग कुराकानी राख्ने गरेका छौँ। यसै क्रममा आज पनि हामीसँग एकजना सङ्गीतकर्मी हुनुहुन्छ। उहाँको छोटो परिचय दिनुपर्दा विक्रमसम्म 2018 साल वैशाख 30 गते ललितपुरमा उहाँको जन्म भएको हो र उहाँको बुवा सुवर्ण बहादुर केसी र आमा अम्बिका केसी हुनुहुन्छ। कार्यक्रम व्यक्ति व्यक्तित्वमा आजको अतिथिको रूपमा भने हामीसँग हेटौँडाको सानपोखरा 2 मा बस्दै आउनुभएका हाम्रा हेटौँडाका विभिन्न सङ्गीतकर्मीहरूको लागि उहाँको पुरानै नाम, चिरपरिचित नाम हो, तर तपाईँको लागि भने कतिपयको लागि भने नयाँ नाम पनि हुन सक्छ। र आजको कार्यक्रममा पक्कै पनि उहाँसँग कुराकानी गरेपछि हामी तपाईँले धेरै कुरा जानकारी पाउनु नै हुनेछ। हजुर, उहाँ हुनुहुन्छ आजका हाम्रा सङ्गीतकर्मी अतिथि गौरव केसी। नमस्कार दाइ।
नमस्कार,
दाइलाई हाम्रो कार्यक्रम व्यक्ति व्यक्तित्वमा स्वागत छ।
धन्यवाद।
गौरव दाइ, सुरुमा त अब हाम्रा दर्शकहरूको लागि पनि अब दाइको साङ्गीतिक यात्राको सुरुवातको केही जानकारी गरौँ। थाहा नहुनेहरूको लागि पनि एउटा को हुनुहुन्छ गौरव केसी भन्ने एउटा उत्सुकता होला। दाइको साङ्गीतिक यात्रा कहिलेदेखि सुरु भयो, अलिकति जानकारी दिनुहोस् न।
हजुर, यो मेरो सानैदेखि हो, स्कुल लाइफमा पनि म गर्थेँ, सानैबाट भन्नुपर्छ।
सानो उमेरमा अनि दाइसँग आफूले सङ्गीतमा लाग्दाखेरि यसो प्रेरणा दिने दाइलाई कसले प्रेरणाको स्रोत को व्यक्ति हुनुभयो?
प्रेरणा मलाई सङ्गीत नै प्रेरणा भन्नुपर्छ। मेरो घरमा हजुरबुवा पनि म्युजिकमा साह्रै शौखिन, बुवा पनि राम्रो किबोर्ड बजाएर भजनहरू गाएको सुन्दाखेरि मेरो एउटा पारिवारिक माहौल नै थियो एउटा जस्तो लाग्छ मलाई।
बाल्यकाल विशेष गरी यहाँको कहाँ बित्यो?
बाल्यकाल म क्लास 6-7 सम्म म यहाँ हेटौँडामा पढेँ, त्यसपछि काठमाडौँमा गएँ।
त्यसपछि फेरि हेटौँडा कहिले फर्किनु?
अनि क्लास 7बाट चाहिँ यहाँ हेटौँडा छोडेर म काठमाडौँमै पढेँ, एसएलसी उतैबाट गरेँ। बिचबिचमा म आउँथेँ।
सानो उमेरमा पनि दाई सङ्गीत साङ्गीतिक विभिन्न कार्यक्रमहरू यहाँले सो पनि धेरै गर्नुभयो के अरे। सानो उमेरमा त्यस्तो कार्यक्रमहरूमा चाहिँ कसरी सहभागिता जनाउनुहुन्थ्यो?
म गीतहरू गाउँथेँ, मादल बजाउँथेँ, बाँसुरी बजाउँथेँ, यसरी सङ्गीतमा म गर्थेँ।
भनेपछि दाइले आफ्नो यो साङ्गीतिक यात्रामा कसैकोबाट ट्रेनिङ यसो लिने गर्नुभएको थियो?
म सानैमै यो बाल मन्दिरमा काठमाडौँमा म म्युजिक मलाई चाहिँ मेरो गुरु गणेश रसिक ज्यूबाट चाहिँ 3 वर्ष जति मैले त्यहाँ सङ्गीत प्रशिक्षण लिएँ। उहाँले मलाई चाहिँ आधुनिक गीत, लोकगीत, राष्ट्रिय गीतहरू र शास्त्रीय सङ्गीतको पनि केही चाहिँ उहाँले मलाई सिकाउनु भयो। अनि त्यसपछि 50-51 देखि चाहिँ मेरो गुरु शास्त्रीय अहिले रेडियो नेपालका चाहिँ शास्त्रीय सङ्गीतका गुरु पूर्णबहादुर थापाबाट मैले शास्त्रीय सङ्गीत पनि केही उहाँबाट जानकारी हासिल गरेँ। म मेरो केही विदेशी साथीहरू पनि भए, उहाँहरूसँग चाहिँ मैले गिटार, ड्रम्समा पनि केही सिकेँ।
दाइलाई हामीले नाटकमा पनि सुनेका थियौँ, दाइको त्यो बेलामा चाहिँ नाटकमा पनि दाइले विशेष गरी समय दिनुभएको थियो, नाटक पनि कि धेरै अभिनय गर्नुभएको थियो सुनेको थियौँ। नाटकमा चाहिँ कसरी जानुभयो?
हजुर, त्यही बाल मन्दिरमा त्यो ताका चाहिँ त्यहाँ नाटक प्रशिक्षण पनि दिइन्थ्यो। अनि मैले त्यहाँ नाटक पनि मलाई खेल्न मन लाग्यो र मैले खेलेको नाटक चाहिँ मैले जुन पछि गरेँ त्यो चाहिँ हाम्रो गुरुहरूलाई पनि मन पर्यो र मैले मोतीराम लगायतका नाटकहरू स्वर्गीय मेरो गुरु बालकृष्ण सम प्रचण्डमान मल्ल हुनुहुन्थ्यो, त्यसरी उहाँहरूबाट चाहिँ मैले नाटकमा पनि केही गरेको छु।
भनेपछि दाइले चाहिँ जो वरिष्ठ मान्छेहरूलाई गुरु बनाउनु भ्याउनु भयो अथवा पाउनु भएछ, हामीलाई पनि एउटा खुसी लाग्ने कुरा हो।
हजुर, यसमा म भाग्यमानी रहेछु क्यारे।
त्यतिखेरको साङ्गीतिक माहौल, साङ्गीतिक कुरा गरौँ, साङ्गीतिक माहौल कस्तो थियो दाइ त्यतिखेरको इन्भाइरोमेन्ट भनौँ न, अब हामीलाई त थाहा हुन्न है, अनुभवै हुन्छ। त्यतिखेरको सङ्गीत बजार कस्तो थियो? दर्शक अथवा श्रोताहरूले कस्तो किसिमको गीत खोजिरहन्थे, मन पराउँथे?
अहिले जस्तो सर्वसुलभ थिएन त्यतिखेर, स्टुडियोहरू पनि धेरै थिएनन्। अब अहिले चाहिँ धेरै राम्रो छ, सङ्गीत जहाँ तहीँ उपलब्ध छ भनौँ न। हाम्रो त्यो बेलामा चाहिँ अलि केही गाह्रै थियो।
दाइको अब सङ्गीतहरू हामीले भनौँ न, हामीले अलिकति कमै सुन्न पाएका छौँ र हाम्रा दर्शकहरूले पनि धेरैले सायद कमै सुन्नुभयो होला। अहिलेको यो समयमा दाइसँग कुराकानी गरेको एउटा मौकामा एउटा सङ्गीत दाइको सृजना एउटा केही सुनाउनु दाइ।
हजुर, हुन्छ। यो मैले हालसालै नयाँ तयार गरे हो, म त्यो सुनाउँछु। धेरै धेरै सम्झना छ भन्थ्यौ तर केही पर पर हुँदै गए झैँ लाग्या छ। जे भए नि तिमी हो यही सहरमा छेउ, त्यतिले नै मलाई पुग्या छ। धेरै धेरै सम्झना छ भन्थ्यौ तर केही पर पर हुँदै गए झैँ लाग्या छ। जे भए नि तिमी हो यही सहरमा छेउ, त्यतिले नै मलाई पुग्या छ। आकाशमा सजिएका ताराहरू पनि झरिदिएर आकृति बिगारिदिन्छन्। बसन्त बगैँचामा पुतलीसँग बुढेको सपना भइदिएर मनै मारिदिन्छन्। आकाशमा सजिएका ताराहरू पनि झरिदिएर बिगारिदिन्छन्। बसन्त बगैँचामा पुतलीसँग उडेको सपना भइदिएर मनै मारिदिन्छन्। छैनन् कोही आफ्ना अरू भन्थ्यौ तर म भन्दा नि एक्लो त रहेनछौ कि जस्तो लाग्या छ। नबोले नि तिमी हो भेट्दा हाँसिदिन्छौ, त्यतिले नै मलाई पुग्या छ। धेरै धेरै सम्झना छ भन्थ्यौ तर केही पर पर हुँदै गए झैँ लाग्या छ। जे भए नि तिमी हो यही सहरमा छेउ, त्यतिले नै मलाई पुग्या छ। मन हुने रहेछ अनौठो धेरै कुराहरू चाहना गरेर खुसी रहन खोज्छ। धेरै कुरा साँच्छ सुख केमा छ, यसमा नभए अर्कै कुरा रोज्छ। मन हुने रहेछ अनौठो धेरै कुराहरू चाहना गरेर खुसी रहन खोज्छ। धेरै कुरा साँच्छ सुख केमा छ, यसमा नभए अर्कै कुरा रोज्छ। प्रश्न नै छैन केही भन्थ्यौ तर नसोधेरै कति कुरा नबुझे जस्तो लाग्या छ। जहाँ भए नि तिमी हो खुसी नै देखिन्छौ, त्यतिले नै मलाई पुग्या छ। धेरै धेरै सम्झना छ भन्थ्यौ तर केही पर पर हुँदै गए झैँ लाग्या छ। जे भए नि तिमी हो यही सहरमा छेउ, त्यतिले नै मलाई पुग्या छ।
मिठो गीत तपाईँले भर्खरै हेर्नुभयो, गौरव केसीको आफ्नै स्वर, तपाईँले स्वर पनि भर्खरै प्रत्यक्ष देखिहाल्नुभयो र यो गीतको सङ्गीत र शब्द पनि उहाँको आफ्नै हो, किनभने उहाँ विशेष गरी वान म्यान ब्यान्डको रूपमा परिचित हुँदै आउनुभएको छ। र अबको यो क्रममा हामी वान म्यान ब्यान्डको उहाँको 2047 सालका कुराहरू पनि हामी गर्नेछौँ, जुन बेला उहाँको एल्बम बजारमा आएको थियो र त्योभन्दा अगाडि उहाँका 32 सालका केही खास विशेष महत्त्वपूर्ण केही घटनाका केही कार्यक्रमहरूको पनि हामी तपाईँहरूको माझमा केही कुरा राख्नेछौँ, जुन कुराहरू तपाईँको लागि महत्त्वपूर्ण जानकारी हुन सक्छ। र त्योभन्दा अगाडि आज कार्यक्रम यो व्यक्ति व्यक्तित्वमा एउटा छोटो ब्रेक दिनेछौँ।
के तपाईँ घरमा बसी बसी बोर हुनुभएको छ? म बनिताको साथमा प्रत्यक्ष कुरा गर्नुहोस् कार्यक्रम फोन लाइभ।
फोन नम्बर 520097 मा फोन गरी आफ्नो रोजाइको गीत हेर्न सक्नुहुनेछ।
फोन लाइभमा नमस्ते।
Phone live every Saturday 6 p.m. to 7 p.m. only on Team Television.
Always comfortable. Team Television.
राशिफल तपाईहरुकै चिर परिचित श्री नेपाल बाजेको साथमा।
नमस्कार। आम्दानी खर्च बराबर, मनमा सन्तोष रहनेछ। कन्या राशि। तुला राशि, पेटमा गडबडी, खानामा विचार गर्ने। आज सुरु गरौँ तपाईहरूको राशिफल।
प्रत्येक दिन बिहान 7:20 बजे मात्र टिम टेलिभिजनमा।
Your TV, our network. We have it all. Team Television.
Entertainment, common interest, awareness, education, and all your choices. Get them on Team Television.
ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ टिम टेलिभिजनको यो कार्यक्रम व्यक्ति व्यक्तित्वमा। र आजको कार्यक्रम व्यक्ति व्यक्तित्वमा हामीले सङ्गीतकर्मी गौरव केसीसँगको हाम्रो कुराकानी अगाडि बढाइरहेका छौँ। आउनुहोस्, ब्रेकपछिको समयमा फेरि पनि उहाँसँग केही घतलाग्दो रमाइलो कुराहरूको जानकारी लिउँ। यो 2032 सालको केही कुरा गरौँ। 2032 सालमा यहाँले चाहिँ स्वर्गीय श्री 5 वीरेन्द्र र श्री 5 ऐश्वर्य समक्ष कार्यक्रमहरू प्रस्तुत गर्नुभएको थियो। त्यतिखेरको याद अथवा त्यतिखेरको महसुस फिलिङ्स कस्तो रह्यो, तपाईँको कार्यक्रम कस्तो रह्यो?
हजुर, त्यो कस्तो रमाइलै हुन्थ्यो। 10-11 वर्षको उमेर, वर्षभरि हामीले प्र्याक्टिस गर्थ्यौँ। अनि मुमा बाडा महारानीको जन्मोत्सवको अवसर पारेर हामी त्यसलाई सो गर्थ्यौँ। राजा रानीहरू सवारी हुन्थ्यो। त्यतिखेर रमाइलो लाग्थ्यो आफूलाई पनि। आफूले गरेका कामहरू चाहिँ राजा रानीलाई पनि देखाउन पाइयो। हलमा भरिभराउ दर्शक वृन्दहरूको सामुन्ने खुसी लाग्थ्यो, रमाइलो लाग्थ्यो।
यहाँलाई चाहिँ दरबारबाट पनि उहाँलाई फेरि पनि यहाँको कार्यक्रमको प्रशंसा गर्दै फेरि पनि कार्यक्रमकै लागि जुन बोलावट भएको थियो त्यतिखेर दरबार पनि पुग्नुभयो भनेपछि त्यो माहौल कस्तो थियो त?
हजुर हो, हामीले चाहिँ 32 सालतिर त्यहाँ सो गर्दाखेरि राजालाई, स्वर्गीय राजा श्री 5 वीरेन्द्रलाई मन परेर हामीलाई दरबारमा पनि बोलावट भयो। अनि हामी चाहिँ दरबारमा गएर पनि त्यो सो गऱ्यौँ। त्यहाँ हामीलाई सरकारबाट पुरस्कार पनि दिइयो।
त्यतिखेरको माहौलमा सङ्गीतमा विशेष लागिसक्नु भएको मान्छेले फेरि एल्बम निकाल्न चाहिँ 2047तिर जानुभयो, अलिक ढिलो भएको जस्तो लागेन कि के एल्बम निकाल्न कठिनाइहरू के हुन्थ्यो त्यसमा?
त्यतिखेर अलि ढिलै त भयो होला। यो गीतहरू सबै मैले तयार त गरिराखेको थिएँ, तर एउटा त्यसलाई रेकर्डिङ गर्ने एउटा उपयुक्त वातावरण अलि मिलिसकेको थिएन। एउटा आर्थिक उसले पनि हो। पछि मैले त्यो 47 सालतिर एकजना मित्रले, उहाँको नाम चाहिँ सरोज महर्जन हो, पुलचोकमा उहाँको घर छ, उहाँले चाहिँ त्यसमा आर्थिक त्यो चाहिँ सबै गरिदिनु भयो। त्यसपछि यो सम्भव भयो। अनि त्यसमा चाहिँ मैले म ड्रम सेटहरू पनि मैले त्यतिखेर सिकिसकेका थिएँ, गिटारहरू म आफै बजाउँथेँ। अनि उहाँले भन्नुभयो यो सबै अब एक्लैले गर्नु खोजे सकिने वातावरण पनि अहिले स्टुडियोमा छ, त किन एउटा वान म्यान ब्यान्ड नै तयार नगरौँ एउटा भन्ने खालको पनि सुझाव गर्नुभयो। साह्रै राम्रो सुझाव गर्नुभयो। अनि मैले चाहिँ त्यसरी 47 सालतिर एउटा